अभिनेता अनमोल केसी पक्राउ, फिल्म खेल्न पैसा लिएर सुटिङमा नआएको आरोप। अनमोलले 1.25 करोड डुबाइदिएको सुदर्शन थापाको आरोप, क्षतिपूर्ति र सजायको माग। भुवनको दबावमा रामायण खेल्न राजी भएका थिए अनमोल, तर एग्रिमेन्ट साइन गरेका थिएनन्। पाकिस्तान विस्फोटमा 52 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। पुराना दललाई रविको सुझाव, सहमतीय सरकार बनाएर काम गर्नुहोस्, प्रतिपक्षी मोर्चा हामी सम्हाल्छौँ। अमेरिकाले इजरायली भिसा प्रवेशाज्ञा बिना संयुक्त राज्य अमेरिकामा प्रवेश दिने घोषणा। मंगोलियामाथि कीर्तिमानी जित हात पारेको नेपालको वरीयतामा सुधार। दलहरूबाट फुत्किएर बालेन र ईमा पुगेको हुँदा खाने वर्गको मुद्दा, सरकार र राहत शिक्षकबीच 5 बुँदे सहमति, आन्दोलन फिर्ता। पार्टीभित्रै खोल ओढेर बसेका प्रचण्ड र माधवले नेकपा फुटाए, ओलीको भनाई। जनप्रतिनिधिलाई छात्राको प्रश्न, निशुल्क सेनिटरी प्याड हामीलाई खोइ। दोलखामा थप 3 किलो सुन बरामद। हालसम्मका सबै स्थायी शिक्षकहरूले पेन्सन पाउने। भूमध्य सागर पार गरेर करिब 2 लाख जना युरोप पुग्दा 2500 बेपत्ता। काठमाडौँ महानगरमा डेङ्गीका बिरामी बढे, अझै एक महिना जोखिम। र राष्ट्रपति कार्यालयमा कार्यरत सहसचिव कार्कीको निधन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। समाचारको सुरुमा अभिनेता अनमोल केसी पक्राउ परेको प्रसङ्ग। आपराधिक विश्वासघात मुद्दामा अभिनेता अनमोल केसी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शुक्रबार उनलाई बनेपाबाट पक्राउ गरेको हो। चलचित्र रामायणका निर्माता एवं निर्देशक सुदर्शन थापाले दिएको जाहेरीका आधारमा उनी पक्राउ परेका हुन्। फिल्म खेल्न उनले 10 लाख रुपियाँ लिएको र पछि अस्वीकार गर्दा 1 करोडभन्दा धेरै नोक्सान भएको उजुरी छ। केसीलाई छलफलका लागि पटक पटक बोलाइए पनि नआएपछि पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिए। उनी विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको प्रहरीले जनाएको छ। त्यस्तै अर्को समाचार, अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेलाई अदालतले नभई पार्टीभित्र खोल ओढेर बसेका प्रचण्ड र माधव नेपालहरूले षड्यन्त्र गरेर नेकपा र एमाले विभाजन गरेको आरोप लगाएका छन्। शुक्रबार विराटनगरमा कोशी प्रदेशको प्रथम अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले एमाले अध्यक्ष ओलीले तत्काल बहुमत प्राप्त गरेर धमाधम जनपक्षीय काम गरिरहेको सही नभएर दक्षिणपन्थीहरूको उक्साटमा नेकपाभित्रै रहेका पार्टीले विभाजन गरेको आरोप लगाएका हुन्। उनले प्रचण्ड र माधव नेपालको अनेकन जालझेल गरेर नेकपा मात्र नभई एमाले पार्टी समेत विभाजन गराएको दावी गरे। कोशी प्रदेशको प्रथम अधिवेशनको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री ओलीले जनताको पक्षमा लोकप्रिय काम गरिरहेको एमाले पार्टी अरूको उक्साटमा फुटाउनेहरू अहिले पुनः नेकपा बिउताउने र कम्युनिस्ट एकता गर्ने कुरा गरिरहेको सुन्दा आफूलाई उदेक लाग्ने पनि उनी बताउँछन्। त्यस्तै अर्को प्रसङ्ग, पाकिस्तानको बलुचिस्तान प्रान्तको दक्षिण पश्चिम मास्तुमा शुक्रबार बिहान भएको विस्फोटमा परी 52 जनाको मृत्यु भएको छ भने 50 जनाभन्दा बढी घाइते भएका छन्। ईद मिलादुन नबी मनाउन मानिस भेला भएको मस्जिद नजिकै उक्त विस्फोट फेला परेको हो। उक्त विस्फोट भएको हो। बलुचिस्तानका प्रान्तीय अधिकारीहरूले आतंकवादीहरूले उक्त विस्फोट गराएको बताउँदै त्यसको निन्दा गरेका छन्। साथै उनीहरूले मृतकको सङ्ख्या बढ्न सक्ने बताएका छन्। पैगम्बर मोहम्मदको जन्मदिन मनाउन भेला भएका भक्तजनहरूलाई लक्ष्य गरी विस्फोट गराइएको बताउँदै त्यहाँको गृह मन्त्रालयले अनुसन्धान जारी रहेको जनाएको छ। जिल्लाका सहायक आयुक्तले आतंकवादीले उक्त विस्फोट गराएको बताए। त्यस्तै अर्को समाचार, अभियन्ता यी काठमाडौँको फुटपाथबाट जीविकोपार्जन गर्ने तल्लो वर्गको पक्षमा झन्डै 179 घण्टा उभिए। उनी मेयर बालेन शाहलाई चुनाव अघिको बाचा र प्रतिबद्धता सम्झाउँदै थिए। हुँदा खाने कमजोर वर्गको घाँस खोस्न रोक्नुपर्ने माग लिएर महानगरको मूल गेट अघि उभिएका थिए। मेयर शाहसँग सामाजिक सञ्जालमा लामो जुहारीपछि अन्तत महानगर माग सुनवाई गर्न तयार भयो। तल्लो वर्गलाई फुटपाथ व्यापार गर्ने स्थान तोक्ने वा विकल्प दिनेबारे अध्ययन गर्न मन्जुर भयो। विगतमा नगर प्रहरीले लुटेका सरसामान फिर्ता गर्न तयार भयो। यीको शान्तिपूर्ण विरोध स्थगित भए पनि महानगरका तल्लो वर्गको खास समस्या जिउका त्यो छन्। सहरी गरिबी घटाउने, तल्लो वर्गको गरिखाने बाटोको उपयुक्त विकल्प खोज्ने कुरामा राजनीतिक दलहरूसँग प्रष्ट योजना भने कतै देखिँदैन। पार्टीको बागमती प्रदेश अधिवेशन उद्घाटनका बेला एमाले अध्यक्ष केपी ओलीले नगर प्रहरीले तल्लो वर्गसँग गर्ने व्यवहारको आलोचना गरे अनि बिहान बेलुका समय तोकेर फुटपाथमा व्यापार गर्न दिनुपर्ने बताए। तर उनकै पार्टीबाट निर्वाचित उपमेयर सुनिता डङ्गोलले भने फुटपाथ व्यापारी र गरिखाने तल्लो वर्गको समस्या दिगो समाधान गर्न केन्द्रीय सरकारले प्रयत्न गर्नुपर्ने बताएकी छन्। यो महानगरको मात्र समस्या होइन, महानगरले मात्र केही गर्न पनि सक्दैन। उनी भन्छन्, काठमाडौँ मात्र होइन, देशैभरका सडक सहर व्यवस्थापनको एकीकृत र दिगो विकासको योजना बनाउन सङ्घीय सरकार लाग्नुपर्छ, उनले भनेकी छन्। दर्शकवृन्द, यस विषयमा सङ्घीय सरकारले कस्तो कदम चाल्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? कृपया कमेन्ट्स गर्न नछुटाउनुहोला। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना सबै दललाई सहमतिको सरकार बनाएर अन्तिम अवसर सदुपयोग गर्न सुझाव दिएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले यस्तो सुझाव दिएका हुन्। उनले देशमा व्याप्त बेथितिलाई ठिक गर्ने अपिल गरेका छन्। देशमा व्याप्त बेथितिलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा अब यो 4 वर्ष तपाईँहरूलाई दिन चाहन्छु। यो 4 वर्ष तपाईँहरू सबै मिल्नुहोस्, देशका तमाम समस्या सुल्झाउन हामी बाहेकको सहमतीय सरकार बनाउनुहोस्, हामी प्रतिपक्षमा मोर्चा सम्हाल्छौँ, उनले लेखेका छन्। यो अवसरको सदुपयोग गरेर 33 वर्षमा गरेका गलत काम सच्याउने हो कि मिलेमत्तो गरेर तिनलाई ढाकछोप गरी प्रमाण लुकाएर थप अपराधीलाई छुट्याउने बचाउने हो, त्यो तपाईँको जिम्मा। उनले पुराना दलले आगामी निर्वाचनलाई मिसन 84 भनेर फिटिकै नसुहाएको टिप्पणी गरेका छन्। उनले लेखेका छन्, तर मिसन 2084 तपाईँहरूले भनेको त फिटिकै सुहाएन, तपाईँका लागि त मिसन 80 नै छ त। मिसन 7 सालदेखि निरन्तर मिसन नै मिसन थियो, केही नभए पनि मिसन 63 त अवसर नै अवसर थियो होला, तर अझै मिसन 80, 81, मिसन 82, मिसन 83 छँदैछ। यो 4 वर्ष सबै मिलेर यसरी काम गर्नुहोस् कि हामी जस्ता नयाँ लोक रुझाइवाला सिद्धान्त नभएका, आफ्नै सहित नभएका दललाई पुरै असान्दर्भिक बनाइदिनुहोस्, उनले भनेका छन्। यस्तै अर्को प्रसङ्ग, नेपालले आइसिसी T20 वरीयतामा सुधार भएको बताएको छ। आइसिसीले शुक्रबार जारी गरेको नयाँ वरीयतामा एक स्थान सुधार भएको छ। एसियाली खेलकुद अन्तर्गत बुधबार नवप्रवेशी टिम मङ्गोलियामाथि कृतिमानी जित हात पारेपछि नेपाललाई वरीयतामा फाइदा भएको हो। नेपालले मङ्गोलिया विरुद्ध पहिला ब्याटिङ गर्दै 114 रन 314 रन बनाएको थियो भने 41 रनमा उसलाई अल आउट गरी 273 रनको जित हात पारेको थियो। नेपाल एक स्थान सुधार गर्दै आइसिसी वरीयताको 16औं स्थानमा आएको छ। यसअघि नेपाल 17औं स्थानमा थियो। नेपालभन्दा पहिलो एसोसिएट्स टिममा नामिबिया 13, स्कटल्यान्ड 14 र नेदरल्यान्ड 15 स्थानमा रहेका छन्। नेपालभन्दा पछाडि युएई 17, PNG 18, पहिलो एसोसिएट टिममा नामिबिया 13, स्कटल्यान्ड 14 र नेदरल्यान्ड 15 स्थानमा रहेका छन्। नेपालभन्दा पछाडि युएई 17औं, PNG 18औं, क्यानाडा 19औं र ओमान 20औं स्थानमा रहेका छन्। शीर्ष स्थानमा भने भारत छ। ओडिआई वरीयतामा भने नेपाल 15औं स्थानमा यथावत रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, सरकार र आन्दोलनरत राहत, बाल विकास र पेन्सनबाट वञ्चित शिक्षकहरूबीच सहमति भएको छ। सरकार र आन्दोलनरत शिक्षकहरूबीच 5 बुँदे सहमति भएसँगै आन्दोलन फिर्ता भएको छ। शिक्षा मन्त्री अशोक कुमार राईको संलग्नतामा भएको वार्तामा राहत शिक्षकको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एक पटकका लागि आन्तरिकतर्फ 100% कायम गर्ने सहमति भएको छ। परीक्षामा उत्तीर्ण भएका शिक्षक स्थायी हुनेछन् भने अनुत्तीर्ण भएका शिक्षकलाई सरकारले आर्थिक प्याकेज दिने सहमति भएको छ। त्यस्तै अर्को प्रसङ्ग, अमेरिकाले इजरायलीलाई भिसा प्रवेशाज्ञा बिना संयुक्त राज्य अमेरिकामा प्रवेश दिने घोषणा गरेको छ। आगामी नोभेम्बर 30 देखि लागू हुने यो व्यवस्था अनुसार व्यापार र भ्रमण गर्न चाहने इजरायली नागरिकलाई 3 महिनासम्म अमेरिकामा बस्ने अनुमति प्राप्त हुनेछ। तर निजले अमेरिका प्रवेश गर्न अगावै आफ्नो भ्रमणको अभिलेख अध्यागमन विभागमा दर्ता गराउनु पर्नेछ। असामाजिक एवं गैर कानुनी गतिविधि गर्न सक्ने ठानेर अमेरिकी अध्यागमन अधिकारीले निजलाई प्रवेशमा रोक समेत लगाउन सक्नेछ। अध्यागमन अधिकारीलाई दिएको अधिकारको एक बुँदामा भनिएको छ। होमल्यान्ड सेक्युरिटिजले निर्धारण गरेका पूर्व शर्तको पालना नभएमा इजरायलीले प्रवेश आज्ञा भिसा पाउने छैनन्। बाइडेन प्रशासनको यो घोषणाबाट इजरायलले अमेरिकामा प्रतिष्ठित स्थान प्राप्त गरेको छ। संसारका 193 भन्दा बढी मुलुकमध्ये करिब 40 देशलाई मात्र अमेरिकाले भिसा लिनुपर्ने सुविधा र सम्मान दिएको छ। बाइडेन प्रशासनले वासिङटन, जेरुसलेम त्यस्तै रियाद बीच चलिरहेको त्रिपक्षीय वार्ताको परिणामका रूपमा पनि लिएको छ। त्यस्तै त राष्ट्रपति कार्यालयमा कार्यरत सहसचिव शेरजङ कार्कीको निधन भएको छ। 52 वर्षको उमेरमा कार्कीको स्वास्थ्यमा समस्या देखिएपछि शुक्रबार बिहान नर्विक अस्पताल पुर्याए पनि अस्पतालले मृत घोषणा गरेको हो। कार्कीलाई शुक्रबार बिहान 7:15 बजे अस्पताल पुर्याइएकोमा अस्पताल पुर्याउँदा नै उनको निधन भइसकेको अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले जानकारी दिए।
ओखलढुङ्गा स्थायी घर भएका कार्की राष्ट्रपति कार्यालयमा कानुन महाशाखामा कार्यरत थिए। 52 वर्षीय कार्कीको श्रीमती, एक छोरा र एक छोरी रहेका छन्। त्यस्तै त दसैँ, तिहार र छठ लगायतका चाडपर्वमा चिनीको अभाव नहुने सरकारले जनाएको छ। अहिले बजारमा चिनीको अस्वाभाविक रूपमा मूल्य बढेको छ। कृत्रिम अभाव गरेर चिनीको मूल्य बढाइएको पाइएकाले त्यसको अनुगमन भइरहेको र चाडपर्वमा चिनीको अभाव नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागका महानिर्देशक तीर्थराज चिलवालका अनुसार अहिले सरकारसँग 1,88,513 क्विन्टल चिनी मौजदात छ। 20,000 टन आयातका लागि प्रक्रिया अगाडि बढिसकेको छ। केही दिनमै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी लिमिटेडले 10-10 हजार टन चिनी खरिद गर्ने उहाँले जानकारी दिनुभयो। त्यस्तै अब अर्को समाचार, नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल घरती मगर पनि अस्ट्रेलिया प्रस्थान गरेका छन्। उनी नेपाली फुटबल छाडेर बिहान अस्ट्रेलिया लागेका हुन्। विमलले सन् 2013मा पाकिस्तानसँगको खेलमा डेब्यू गरेका थिए। उनले डेब्यू खेलमै गोल गरेका थिए। विमलले राष्ट्रिय टोलीबाट 9 गोल गरेका छन्। सन् 2015मा नेपालले 19 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि जित्दा विमल कप्तान रहेका थिए। नेपाल सुपर लिगमा उनी ललितपुर सिटी एफसीको मार्की खेलाडी थिए। विमलले त्यो सम्झौता पनि रद्द गरी अस्ट्रेलिया गएका छन्। पछिल्लो समय नेपाली फुटबल खेलाडी दिनेश राजवंशी, हेमन्त थापामगर, तेज तामाङ, दीपिका सिंह ठकुरी, पूजन उपरकोटी लगायत विदेश पलायन भएको बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकामा डेङ्गी सङ्क्रमणका बिरामी बढेका छन्। विगत एक हप्तादेखि महानगरको 32वटै वडामा डेङ्गीका बिरामी बढेको महानगरको स्वास्थ्य विभागले जनाएको छ। स्वास्थ्य तथा स्वास्थ्य सेवा विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार विगतका वर्षको तुलनामा यस वर्ष असोजको पहिलो हप्तामा डेङ्गीका बिरामी नगण्य मात्रामा थिए, तर अहिले बिस्तारै बिरामी बढिरहेका छन्। डेङ्गी सङ्क्रमण नियन्त्रणका लागि महानगरले यस वर्ष पहिलो पटक बायो लार्भिसाइड औषधि सबै वडामा छर्केर नियन्त्रण गर्ने प्रयास गरे पनि पछिल्लो समय भने डेङ्गी सङ्क्रमणका बिरामी बढिरहेको प्रमुख पौडेलको भनाइरहेको छ। उहाँले भन्नुभयो, असारको पहिलो हप्तादेखि नै बायो लार्भिसाइड पानी जमेको ठाउँमा छर्केर नियन्त्रण गरिएको थियो। अहिले बिरामी देखिन थालेका छन्। यसको जोखिम आउँदो 15 गतिसम्म रहन सक्छ। त्यस बेलासम्म सबै सचेत रहन आग्रह गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, यस वर्ष करिब 2 लाख आप्रवासी भूमध्यसागर पार गरेर युरोप पुग्न सफल भए पनि 2500 जनाले भने ज्यान गुमाएको वा बेपत्ता भएको शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकायले जनाएको छ। यो वर्ष 1,86,000 मानिस भूमध्यसागर पार गरेर प्रवेश गर्दा 2500 भन्दा बढीको मृत्यु भएको वा बेपत्ता भएको निष्कर्षमा हामी पुगेका छौँ। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्चायुक्त UNHCR का निर्देशक रुबेन डिवेवालाले सुरक्षा परिषदलाई जानकारी दिएको अल जजिराले खबर प्रसारण गरेको छ। युरोप प्रवेश गरेका मध्ये करिब 1,30,000 इटाली पुगेका छन्। ग्रिस, स्पेन, साइप्रस, माल्टा लगायतका देशमा पनि आप्रवासी पुगेको उनको भनाइरहेको छ। गत वर्षको तुलनामा यस वर्ष समुद्र पार गर्ने क्रममा मृत्यु हुने वा बेपत्ता हुनेको सङ्ख्या बढेको छ। जोखिमपूर्ण नाकाबाट यात्रा गर्दा धेरैले ज्यान गुमाएको सुरक्षा परिषदलाई जानकारी गराइएको छ। अघिल्लो एक वर्ष 1680 जनाको भूमध्यसागर पार गरेर युरोप पस्ने क्रममा मृत्यु भएको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।